भन्दै हजुरलाई हाम्रो धर्मदीप च्यानलमा स्वागत गर्दछु।
ओम। हजुर
आज जुन तपाईँले पाउनुभएको जुन सम्मान छ सूचकबाट, तपाईँले के कति कार्य गर्नुभयो र गर्दै हुनुहुन्छ यसको बारेमा पनि हामीलाई उजेल पारिदिनुहोस् न भन्दै, अनि हजुरको परिचय पनि।
हजुर, म ऋषभदेव घिमिरे, यो धर्मदीप च्यानलका लागि हार्दिक हार्दिक शुभकामना।
फेसबुक लाइभ।
म कविता लेख्छु, विभिन्न पुस्तकहरू सम्पादन गर्छु। धर्मो रक्षति रक्षित सर्वधर्म मङ्गलम। दर्शन बिनाको जीवन हुँदैन। बुद्धले भनेका छन् निरन्तर कर्म गर्नुपर्छ र गीतामा पनि भनेको छ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। यो हिसाबले मैले निरन्तर शब्दहरूको साधना गर्ने क्रममा विभिन्न पुरस्कार सम्मान प्राप्त गरेँ। यो सूचक सम्मान र सम्यक जुन पत्रिका छ यसले बुद्ध दर्शन र जीवन दर्शनको मात्रै नभइकन एउटा साहित्यलाई पनि फ्युजन गर्ने काम गरेको छ। यो महत्त्वपूर्ण काम छ र तपाईँहरूको यो जुन च्यानल पनि दर्शनका लागि, साहित्यका लागि र निरन्तर कर्म गर्नुपर्छ, कर्मशीलहरूका लागि चाहिँ विभिन्न माध्यमले तपाईँहरूले सूचित गर्नुभएको छ, जागरण गर्नुभएको छ। मेरो पनि यो कर्मकै कारणले प्राप्त गरेको यो सूचक सम्मान हो। आयोजकलाई आभार व्यक्त गर्छु र तपाईँहरूको च्यानललाई पनि हार्दिक शुभकामना व्यक्त गर्दछु।
त्यस्तै अबका दिनमा सूचकलाई चाहिने साथ र सपोर्ट तपाईँ हामी जस्तैले सपोर्ट गऱ्यौँ भने उहाँका जति पनि लेखहरू हुन्छन् नि अगाडि जान मद्दत गर्छ भन्ने पनि हामीले।
मैले अगाडिको एउटा यात्रामा पनि दीपकजीलाई भनेको थिएँ र यो जुन सम्यक पत्रिका मलाई दिनुभयो, हामी राइनसकोट लमजुङ हुँदैको यात्रामा थियौँ। यो बुद्धको परिधर्म पनि के हो भने सङ्घ निर्माण गर्नु अनि त्यसपछि धर्मदेशनाहरू गर्नु। साहित्यिक कृतिहरूले, साहित्यकारहरूले पनि कुनै न कुनै माध्यमले धर्म देशना गरेका हुन्छन्। त्यो चाहे सिँगारिक होस्, चाहे दार्शनिक होस्, चाहे चिन्तनशील होस्, साहित्य एउटा समाजको दर्पण हो भने यो बौद्ध दर्शनलाई चाहिँ साहित्यमा आइरहेको छ। अझ यसलाई चाहिँ असाध्यै राम्रो रूपमा फ्युजन गर्न सकियो र धर्म देशना जस्तै साहित्य देशना कसरी चाहिँ बुद्धले सङ्घ निर्माण गरे र अबको समाजलाई, युगलाई, वर्गलाई, सम्प्रदायलाई जे जे भने पनि सङ्घीय शक्ति कलयुगे भन्छ। यो कलियुगको शक्ति अब धर्ममा निर्भर छ, बौद्ध दर्शनमा निर्भर छ भनेर हामीले साहित्यकारहरूले त्यो दिन सक्यौँ भने फलदायी हुन्छ जस्तो लाग्छ।
हजुर, धेरै धेरै साधुवाद। हजुरले बुद्ध भगवान् यही देशमा जन्मिएको हुनुहुन्छ र पनि हामीले अझै पनि उहाँको बाणीहरूलाई सबै सामु पुर्याउन नसक्नु हाम्रो दुर्भाग्य र अहिले भएको यही जेनजी आन्दोलनले पनि यो देशमा यो हिंसा हुनै नपर्ने कुरालाई पनि अगाडि आउँदाखेरि एकदम दुःख लागेको भएर हामीले पनि साहित्यकार ज्यूहरूले यो कुरा चाहिँ प्रष्ट पारिदिनुहुन्छ कि भन्ने मनसाय हेतु लिएका छौँ।
हजुर, साँच्चै नै अहिंसा परमो धर्म। हामीले के त्यो धर्मलाई धारण गरेका छौँ त? धर्मो धारयति धर्म भन्छ, धर्म धारण गर्ने विषय भएको कारणले यो दर्शनलाई हामीले बिर्सेर आफू खुसी, अहङ्कारहरूका कारण राजनीति गर्ने व्यक्तिहरूले पनि अब धर्म दर्शन पढ्नुपर्छ, बुद्ध दर्शन पढ्नुपर्छ। बुद्धकालमा चाहिँ कस्तो राज्य सञ्चालन थियो, राज्य व्यवस्था कस्तो थियो, शासन कस्तो थियो भन्ने कुराहरू पढिदिए कमसेकम भने अहिंसा परमो धर्मको मान्यताले पनि स्थापित हुन्छ जस्तो लाग्छ। हामीले परिकल्पना गर्ने साहित्यकारहरूले जहिले पनि बिम्बमा लेखिरहेका हुन्छौँ राम राज्यको परिकल्पना, बुद्धको पनि त्यही राम राज्यको परिकल्पना थियो भने कोही दुखी नहुन्, कोही चाहिँ अशान्ति नहुन्, शान्तमय देश होस्। हामी भन्छौँ यो बुद्धको भूमि शान्ति भूमि, तर त्यो दर्शनलाई अध्ययन नगरेका कारणले हामी भित्रको त्यो जुन क्रान्ति अगाडि बढेको छ। अबको युग, अबको साहित्यकारहरूले सिर्जना गर्ने भनेको क्रान्तिका बीजहरूलाई शान्तिले निमिट्यान्न पार्ने काम गर्नुपर्छ। तब मात्रै हामीले लेखेका विचारहरू, कृतिहरू सार्थक हुन्छन्।
पाली भाषा र जुन अहिले बुद्ध धर्मको पाठहरू भइरहेको छ परिधि भनेर क्लासहरू पनि पढिरहेछन्, धेरैजना वृद्धहरूले नै पढ्नु भएको छ, किनभने पहिला पढ्न पाउनु भएन, अब फेरि बुद्धको शासनको लागि चाहिँ त्यो पढ्न जरुरी छ पनि भन्दै आएका छौँ।
एकदम विधागत रूपमा धेरै अहिले शोधकर्ताहरू, अनुसन्धानकर्ताहरू लुम्बिनी विश्वविद्यालयले अहिले यसलाई अनुसन्धानकै रूपमा र प्रोत्साहनको रूपमा पनि धेरै काम गरिरहेको छ र साहित्यकारहरूले गर्ने भनेको त्यसको अध्ययनबाट त्यो दर्शनलाई आफ्नो चाहिँ कल्पनाशीलता, कतै स्वैर कल्पना होला, कतै यथार्थता होला, त्यसको माध्यमले अहिले जुन अनुसन्धानात्मक कामहरू भइरहेको छन् ल्याइदिन सक्यो भने साँच्चै नै जुन पाली धर्ममा लेखिएका उत्कृष्ट विचारहरू अनुवाद गर्ने काम पनि गर्न थालिएको छ। त्यो भएर आम जनमानसमा पाठकमा पुग्न सक्यो भने साँच्चै नै हामीले गरेका कामहरू केही न केही सार्थक हुन्छन्, उदाहरणीय हुन्छन् जस्तो लाग्छ।
स्मरणीय हुनेछन्।
त्यो काम अभियानमा लाग्नुपर्छ।
हस् त, हजुरले धर्मदीप च्यानलको लागि यति बोलिदिनु भयो, त्यसैमा पनि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, पुनः धर्मदीप च्यानलको चाहिँ सफलताको शुभकामना।
साधु साधु।